हेलो साथीहरू, नमस्ते है। Welcome छ समीर लामा युट्युब च्यानलमा। हजुरहरूलाई फेरि पनि रात्रिकालीन भ्लगमा यसो हामी चाहिँ यतातिर बाहिर यसो निस्किएको, अब निस्केर यसो हल्का यताउति गर्नु पऱ्यो भनेर निस्किएका छौँ साथीहरू। हेर्नुहोस् है, हाम्रो त यस्तै दिनचर्या चल्दैछन्। नाइटको भ्यू एकदम राम्रो छ। अब अहिले त शीतल छ नि त, दिउँसो त निस्किन सक्दैन। हेर्नुहोस्, दिउँसो त निस्किन एकदम एकदम उयो छ, गर्मी हुन्छ नि त दिउँसो त। अहिले त एकदम राति आएको हावा चलेको छ, सिरिरी एकदम शीतल अवस्था छ। त्यही भएर हामी चाहिँ यसो बाहिर निस्केको, अब एक्सर्साइज जस्तो पनि खाना खाएर हल्का निस्केको। यस्तै छ साथीहरू है। हजुरहरू पनि राम्रै होला आशा छ। समीर लामा युट्युब च्यानल पनि यदि सब्सक्राइब गर्नु भएको छैन भने सबैजना सब्सक्राइब पनि गरिदिनु होला है। सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। सबैले साथ सपोर्ट गरिदिनु होला है युट्युब च्यानललाई। हजुरहरूको साथ सपोर्ट धेरै आवश्यकता छ साथीहरू। यस्तै गर्दै भिडियोलाई कन्टिन्यू गर्दै जान्छु, हेर्दै जानु होला हाम्रो भिडियोलाई है। अनि हजुरहरूले सल्लाह सुझाव पनि दिइदिनु होला है साथीहरू, के कस्तो छ, के कस्तो छ हाम्रो भिडियोहरू, त्यो पनि सल्लाह सुझाव पनि दिइदिनु होला है। यो चाहिँ रात्रिकालीन अवस्था दृश्यको है। यसो रातको समयमा सबैजना आफ्नो पारामा यहाँ घुम्ने हिँडेका हुन्छौँ। यहाँ जुन पनि यहाँ लाग्दैछ यस्तो आनन्दको वाकिङ गर्नलाई समय एकदम राम्रो छ क्या, फ्रिडम पारामा हिँड्न पाइन्छ राति चाहिँ। शीतल पनि छ, एकदम राम्रो शीतल है। यहाँ अब ड्युटी सकेर आएर मान्छे रेस्ट गर्ने टाइम हुन्छ क्या राति चाहिँ। त्यस्तै छ है साथीहरू। हामी चाहिँ यतातिर घुमघाम गर्दैछौँ। यो चाहिँ हाम्रै बिल्डिङ हो है। हामी चाहिँ यही बिल्डिङभित्र नै जति भिडियो बनाए पनि जे गरे पनि यही बिल्डिङभित्र नै हुन्छ हाम्रो चाहिँ। अब अरू ठाउँमा जाने त त्यति हुनै छैन अहिले। हामी चाहिँ बिल्डिङभित्र नै, आफ्नो बिल्डिङभित्र यसो हिँड्दाखेरि, एक्सर्साइज गर्न हिँड्दाखेरि, यताउति गर्दाखेरि भिडियो बनाउने गर्छौँ। त्यति अब अरू ठाउँमा नयाँ राम्रोसँग राम्रो लोकेसनमा गएर बनाउन चाहिँ अहिले सकेको छैन। अब नेपाल जाँदैछु नि त। नेपाल गइसकेपछि हजुरहरूलाई फेरि नेपालको एकदम राम्रो ओरिजिनल भिडियोहरू, नम्बर वान भिडियोहरू खिचेर त हालि नै हाल्नेछु है। अब आफ्नो परिवारसँग बसेको, आफ्नो परिवारसँग घुमेको भिडियोहरू हाल्ने नै छ। अहिले चाहिँ यस्तै हो। यतातिरकै बिल्डिङभित्रको बाहिर यसो एक्सर्साइज गर्नु निस्केको भिडियोहरू हाल्ने, यताउति गर्ने मात्रै हो अहिले चाहिँ। दाइहरू चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ। हामी चाहिँ खानासाना खाएर यसो निस्केको क्या, एक्सर्साइज, पेटलाई अलिकति हल्का एक्सर्साइज गरौँ भनेर निस्केको। यस्तै छ हेर्नुहोस् है। यहाँ हाम्रो बिल्डिङको केही अलिकति भित्री मात्र हो यो चाहिँ, टाढा छैन, सबै यतैतिर घुम्ने यस्तै त हो नि अब रातिको समयमा, अरू त छैन साथीहरू है। कहाँ दाइ जाउँ न, एक भिडियो खिचौँ न। मोबाइल ल्याउनु भएन तपाईँले? धरानको भेरेटार हो यो। अब हेर्नुहोस् है सनित भाइ, हामीले चाहिँ धरानको भेरेटारलाई पनि, हाम्रो सनित भाइले मेरो भिडियो हेर्नु भएको छ भने धरानको भेरेटारलाई पनि धेरै मिस गर्दैछ हामी है। अब हाम्रो सनित भाइले धेरै बिर्सनु भयो, खोइ भिडियोहरू पनि के हाल्नुहुन्न सनित भाइ, हजुरलाई धेरै धेरै सम्झेको छौँ है। अब दाइ पनि त्यहाँ हुनुहुन्छ। अहिले त हाम्रो ड्युटी सबै चेन्ज भएको छ सनित भाइ, यस्तै हो, वर्कसपतिर छैन, हाम्रो ड्युटी लोकेसन चेन्ज भएको छ भाइ। यस्तै छ हेर्नुहोस्, हाम्रो चाहिँ काम गर्दैछौँ। राति हामी चाहिँ भ्लग गर्दै हिँड्दा छौँ भाइ। अनि भाइको के छ त खबर? यो चाहिँ हरियाली छ यहाँ चाहिँ बस्ने ठाउँ, टक्क सागहरू पनि छन् त यहाँ। यहाँ कति राम्रो दृश्य देखिन्छ है बेलुकाको। अन्त यताको चाहिँ बत्ती बाले खाने रहेछ आज, किन हो?
यहाँ चाहिँ केटाहरू भलिबल खेल्दैछ। खेल चाहिँ खेलेको चाहिँ छैन, अब खेल्नको लागि तयारी अवस्थामा चाहिँ केटाहरू छन्। अब एकछिनपछि खेल्छ। हाम्रो बिल्डिङ चाहिँ यता छ, पुरै बिल्डिङ बिल्डिङ हो यता। यहाँ केटाहरू खेल्दैछ। अहिलेसम्म खोइ खेल सुरु गरेको छैन केटाहरूले। हामी चाहिँ यहाँबाट पुरा माथिबाट आएर माथि आएर चाहिँ भ्यू लिँदैछु कि म चाहिँ। यो माया हराएको सहर हो प्रिया। हजुर दाइ, रातिको अवस्थाको दृश्य चाहिँ यो है, एकदम मनोरम दृश्य छ। हामी बस्ने ठाउँको यो दृश्य, रमाइलो दृश्य यसो खिच्दैछौँ। यहाँबाट चाहिँ अब नाइट बसहरू छुट्टिने टाइम भएको छ। नाइट बसहरू जाँदैछ आफ्नो आफ्नो गन्तव्य, आफ्नो आफ्नो उसमा काम गर्ने लोकेसन यस्तैमा जाँदैछन्। हावा सिरिरिरिरिरि चलेको छ है, आनन्दको शीतल हावा छ। केटाहरू खै कतिखेर खेल्ने हो, खेले छैन केटाहरू चाहिँ। अब केटाहरू खेलेपछि एक दिन गर्नु पर्ला भनेको, भिडियो बनाउनु पर्ला भनेको, खै खेल्दैन। अब खेलेन भने रुममा गएर बस्ने, अब के गर्ने, जाने रुममै सुत्ने, त्यही त हो। यहाँ चाहिँ
त्यहाँ राखेको रहेछ कि एकरामले बनाएर ल्याएको, एकरामले बनाएर त्यहाँभित्र राखेको रहेछ।
हजुर
फोन गर्छ एकरामलाई
म्यासेज गरेको थिएँ
कहिले?
अस्ति,
पहिलो दिन
त्यहाँदेखि गरेको छैन, मैले नि गरेको छैन। मैले एकचोटि म्यासेज गरेको थिएँ, रिप्लाई नै दिएन।
अहिलेसम्म त थाकेकै छैन होला।
ल त साथीहरू, अब हामी चाहिँ घुम्दै यसो आइयौँ। दाजु त्यहाँ जाँदै हुनुहुन्छ, दाजु र म यसो घुम्दै अब निस्क्यौँ भनौँ न। अब चाहिँ रुमतिर जाँदैछु। अब यस्तै यस्तै भिडियो हेर्नको लागि साथीहरूले चाहिँ यसो हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर अनि सल्लाह सुझाव के कस्तो हुन्छ है। भर्खर भर्खर नयाँ सुरुवात गर्दैछौँ, अब त्यस्तो केही थाहा छैन होइन। हजुरहरूले सल्लाह सुझावको पनि धेरै अपेक्षा गरेका छौँ अनि साथ सपोर्ट पनि धेरै आवश्यकता छ। सबैजनालाई यति भन्दै फेरि अर्को भिडियोमा हामी भेटौँला साथीहरू। आजको लागि चाहिँ यति नै है, फेरि भेटौँला। सबैजनालाई टाटा भन्दै छुट्टिन चाहेँ। धन्यवाद।